खोराजिन, धिक्कार तँलाई ए बेथसैदा, किनकि तिमीहरूमा गरिएका शक्तिशाली कामहरू टुरोस र सीदोनमा गरिएका भए तिनीहरूले उहिले नै भाङ्रा लगाएर खरानी धसेर पश्चाताप गरिसक्ने थिए। तर म तिमीहरूलाई भन्दछु, न्यायको दिनमा तिमीहरूको भन्दा त टुरोस र सीदोनको हालत बढी सहनीय हुनेछ। हेर्नुहोस् त, यहाँनिर प्रभुले भन्दै हुनुहुन्छ, प्रभु येशू ख्रीष्टले है, धिक्कार भनेको पश्चाताप गर अथवा आफूलाई सराप दे, म पापी हुँ भने धिक्कार ए खोराजिन, धिक्कार ए बेथसैदा भन्नुभएको छ। खोराजिन र बेथसैदामा प्रभुले कत्रो कत्रो शक्तिको काम गरेर पनि ती व्यक्तिहरूले प्रभुलाई विश्वास पनि गरेन, पश्चाताप पनि गरेन। र यो शक्तिको काम चाहिँ अनि उहाँले टुरोस र सीदोनमा गरेका भए त्यहाँका बासिन्दाहरूले उहिले नै भाङ्रा लगाएर पश्चाताप गर्ने थिए भनेर यहाँ भनिराख्नु भएको कुरा हामीले बाइबलमा स्पष्टसँगले पाउँछौँ। त्यस कारणले गर्दाखेरि अगमबाणीहरू भनेको कुरो चाहिँ तत्काल पुरा हुने होइन। कति हजार वर्ष पनि हजार वर्ष, हजारौँ हजार, 2000 3000 वर्ष पछाडि पनि पुरा हुने अगमबाणीहरू आउँछ होइन। तत्काल एकछिन पुरा हुने पनि आउँछ, एकछिन पुरा हुने वचन पनि एकछिन पुरा हुने हुन्छ नि तत्काल आँखामा देख्दाखेरि। अब कति अगमवक्ताहरूले अब यो कोरोना भाइरस हटेर जान्छ, गयो त विभिन्न देशमा लकडाउन खोलो होइन, एकछिन मात्रै। तर यो चाहिँ परमेश्वरले बोल्नुभएको छ मत्तीको पुस्तक 24को कतिमा, अन्त्यका दिनका चिन्हहरू 5देखि 8सम्म।
5देखि 8सम्म।
अन्त्यको दिनमा विभिन्न किसिमका महामारीहरू आउनेछन्। आमेन। तर तिमीहरू चाहिँ नघबराओ है भन्नुभएको छ, तिमीहरू नडराओ, तिमीहरू भयभीत नहो, के अरे आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। आमेन। आउने नै छ भन्नुभएको छ प्रभुले। के अरे विभिन्न महामारीहरू, महामारीबाट हामी भाग्ने हो र? परमेश्वरमा अन्तिम समय स्थिर रहने चाहिँ बचाइनेछ भन्नुभएको छ। ती दिन र ती समय नघटाइएका भए चुनिएकाहरू पनि के हुनेछन्? भड्किनेछन्। चुनिएकाहरूको निम्ति ती दिन र समय घटाइनेछ। आमेन। अहिले चुनिएको व्यक्तिहरू यतिखेर प्रार्थनामा प्रभुसँग एक भएर स्वर्गमा पस्नका लागि, प्रभुसँग बोल्नका लागि तयार हुने, सिँगारिएकी दुलही हुने, परेको दाँत पनि लामो लामो दाँते गुनै गु भएको, दुर्गन्धै दुर्गन्ध भएको दुलही के प्रभुको दुलही हुन्छ? अहिले भनेको आफैलाई तयारी, दुलहीको रूपमा तयारी गर्ने बेला हो। कुनै पनि केटा र केटीको बिहा हुँदाखेरि रानी एस्तरलाई पनि कति महिनासम्म अरे सुगन्धित धुपहरूले लेपहरूले सिँगार्नु भएको छ नि, त्यहाँनिर नपुंसक, आफूलाई नपुंसक पारेको छ परमेश्वरको लागि। प्रेरित पावलले नै आफूलाई नपुंसक पार्नु भएको थियो प्रभुको लागि। आमेन। त्यसरी पावल जस्तो बस्नु पर्यो प्रभुको उमा। हालेलुया। हामी चाहिँ काम वासनाले अथवा काम वासनाले कि कामुकताले, व्यभिचारले हामी मातिने होइन, त्यतातिर मन लगाउने समय छैन। अहिले भनेको चाहिँ हामीले प्रभु येशू ख्रीष्टमा दुलही हुनका लागि सिँगार पेटार आफूलाई गरेर उहाँसँग चिनजान हुने, उहाँसँग बातचित गर्ने समय हो। त्यस कारणले गर्दाखेरि चुनिएकाहरूको लागि यो समय घटाइएको छ। किन? सिँगारिएकी दुलही अनि के अरे के झर्नेछ अरे? नयाँ यरूशलेम चाहिँ आउनेछ। हालेलुया। नयाँ यरूशलेममा प्रवेश गर्नु पर्यो नि चुनिएकी दुलही भएर हामी। आमेन। तब हामी जब परमेश्वरमा चुनिएको दुलही हुनका लागि अनि चुनिएको जाति हुनका लागि, सिँगारिएकी दुलही हुनका लागि, चुनिएको व्यक्तिहरूको लागि यी समय घटाइएको छ। किनभने प्रभुसँग एक नजिक घनिष्ठतामा सम्बन्ध रहोस् भनेर हाम्रो सारा नौवटा पाप स्वभावहरू हटाएर हामी एक हुनुपर्छ। हाम्रो सम्पूर्ण झुट बोल्ने कुराहरू हटाएर प्रभुसँग अहिले हामी एक आत्मामा बात मार्ने अनि उहाँसँग चाहिँ हामी चिनजान हुने समय हो। कसरी दुलालाई चिनेकै छैन, बोलेकै छैन, कसरी विवाह हुन्छ त? कसरी पवित्र दुलाई हुन्छ त हामी? त्यस कारणले चुनिएका निम्ति चाहिँ हामीलाई यो समय तयार गर्नका लागि, तयार पारिराखिएकी के अरे सिँगारिएकी दुलाई हुनका लागि अनि उहाँ पवित्र दुलाई चाहिँ तुरैको चर्को आवाजमा, बादलको सवारीमा, नयाँ यरूशलेम गर्जनको स्वरमा हामीसँग आउनुहुन्छ प्रभु दुलाको लागि। त्यस कारणले त्यो समयको लागि घटाइएको हो। र सोदोम र गोमरामा पनि यी सुसमाचारहरू सुनाएको भए त्यो बेला पश्चाताप गर्ने थिए भनेर प्रभुले यहाँनिर चाहिँ भनिराख्नु भएको छ। सिदोन र टुरोसमा यो काम गरेको भए तिनीहरूले उहिले नै पश्चाताप गर्ने थिए भनेछ। धिक्कार खोराजिन, भनेको कुरो यहाँनिर हामीले पाउँदछौँ। हालेलुया। खोराजिन र बेथसेदा भनेर प्रभुले यहाँनिर मजाले भनिराख्नुहुन्छ। बेथसेदा र खोराजिन चाहिँ यति अटेरी पुस्ता थियो, त्यो ठाउँ यति अटेरी गाउँ बस्ती थियो। र अहिले हामी पनि यो चर्चभित्र यति अटेरी भएर को को हिँडिरहेछौँ। यो समय बाइबल नपढी, प्रार्थना नगरी, प्रभुलाई नदेखी स्वर्गमा नपसी। स्वर्गीय भाषा हामीले बोल्नुपर्छ। जब स्वर्गीय भाषा हामी बोल्यौँ भने दुष्ट शत्रु शैतानलाई जित्ने हतियार हामीसँग हुन्छ। हालेलुया। त्यस कारणले गर्दाखेरि हामीले यो वचन पहिल्यै भनिसकेका छौँ कि यो कोरोना भाइरस भनेको चाहिँ लामो समयसम्म गइरहेको छ यो महामारी। अब यसमा अर्कै किसिमको अर्कै किसिमको डिजाइनको होइन महामारीहरू आउनेछ, विभिन्न किसिमको भनेको छ नि त। अनि मैले यो पहिले तपाईँलाई विभिन्न किसिमको भनेको छुइनँ त, यहाँ बाइबलले भन्दैछ एकै किसिमको मात्रै छ त कोरोना। पहिला छुट्टै खालको कोरोना थियो, अहिले छुट्टै खालको परिवर्तन, रूप परिवर्तन गरेर आयो। अब विभिन्न किसिमको भनेको त अनि छुट्टै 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 विभिन्न प्रकारको आउनु परेन त। बाइबल फेल हुन्छ? हुँदैन। परमेश्वरको वचन सबै कुरो टलेर जानेछ, तर मेरो वचन कहिले टलेर जाने छैन, पुरा हुनेछ भन्नुभएको छ। आमेन। एउटा बिन्दु पनि पुरा हुनेछ भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामीले यहाँनिर पहिल्यै वचन कोरोना भाइरस आउनु बित्तिकै हामीले दिइसकेका छौँ। हालेलुया। विभिन्न किसिमको भाइरसहरू आउनेछन्, हामी त्योसँग भाग्ने होइन। हालेलुया। जब हामीसँग पवित्र आत्मा हुनुहुन्छ अनि शक्ति हुन्छ, डराउनु पर्दैन, पिर चिन्ता हुनु अरे मान्छेलाई, अनि यस्तो स्ट्रेस हुनु अरे, त्यो त शैतानको त्यसरी बहकाउने आत्माको वचनहरू आउँछ भनेर बाइबलले भनेको छ। बहकाउने अगमवक्ताहरू आउँछ भनेर बाइबलले भनेको छ। त्यस्तो कुरा चाहिँ हेर्ने कति अरे, ओ 1 मिलियनहरू अरे होइन, 60-70 केहरू अरे। तर असल वचन मान्छेले हेर्दैन, असल कुरा मान्छेले सुन्दैन, प्रभुलाई पनि प्रभुको वचन पनि सुनेको छैन। त्यस कारणले हामी जे बोल्छौँ सत्य बोल्छौँ र बाइबलभित्रको कुरा मात्रै बोल्छौँ। र हामीले चाहिँ भावनामा बहकेर ओ मलाई पिर भयो, मलाई यो वचन बनाइराख्दा यस्तो तनाव थियो, मलाई यस्तो दुःख लागेको छ, अहिले संसारभरि कोरोनाले मान्छे यति मरिरहेछ, किन पिर गर्नुपर्छ? मोशासँग हुने व्यक्तिहरू पनि उजाड स्थानमा परमेश्वरको आज्ञा पालन नगर्ने, मोशाको आज्ञा पालन नगर्नेलाई प्रभुले स्वर्गबाट परमेश्वरले महामारीहरू पठाएर मारिदिनु भएको छ। अनि त्यस कारणले गर्दाखेरि सोदोम र गमोरालाई नै मार्नुभयो भने आगो र गन्धक झारेर अहिले परमेश्वरले प्रहार गर्दै हुनुहुन्छ। हेर्नुहोस्, यहाँ मासतिरको एउटा भाइ कति 30-32 पनि पुगेको थिएन होला, 28-29तिर थियो होला उमेर, जहिले प्रभुको विरोध गरिरहने, भर्खर बिहा गरेको होला, टक्क मरेछ होइन। जहिले प्रभुले उसको केही पनि गरेको छैन, तर जहिले प्रभु येशू ख्रीष्टको इसाईहरूको विरोध गर्ने मान्छे, रमाएको होइन, त उसले विश्वास गरेको त उसको जीवन थियो होला नि त। किनभने जब पतनको अगाडि घमण्डी आत्मा आउँछ अनि मान्छे पतन भएर जान्छ। तर नम्रताको आत्माले चाहिँ आशिष र आयु लिएर आउँछ।
आमेन, आमेन।
हालेलुया। यो चाहिँ भजन सङ्ग्रह 91 को पुस्तकमा म तपाईँलाई एकचोटि पढिदिनेछु है त। भजन सङ्ग्रहको पुस्तक, भजन सङ्ग्रह 91 मा यसो भन्छ, जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ, सुरक्षित रहन्छ। आमेन। न त कुनै अन्धकारले, न त रुढीले, न त मध्य दिनमा आउने महामारीले त्यो डराउने छैन भनेर 6 मा चाहिँ लेखिएको छ। आमेन। र 16 मा त्यसलाई म लामो आयु दिएर सन्तुष्टि तुल्याउनेछु, त्यसलाई म उद्धारको दर्शन दिनेछु। जब परमेश्वरमा मानिसहरू हुन्छ त्यसमा दर्शन र प्रकाश हुन्छ। आमेन। जहाँ दर्शन र प्रकाश छैन त्यहाँ भाँड भैलो हुन्छ। हो, इन्डियामा किन धेरै धेरै कोठीहरू छ, किन धेरै धेरै नेपाली चेलीहरू बिक्छन्? त्यहाँनिर मान्छे नमरे कहाँ मर्छ त? पापको ज्याला क्या हो? मृत्यु हो। पाप गरिरहेछ, कति रुइरहेछ नि, कतिलाई HIV AIDS सारिदिरहेछ, वेश्यालय खोलेर अनि हरेकलाई फकाएर लगेर झुट्टो बोलेर आफ्नो बाबुआमादेखि होइन कहाँ कहाँ बिहा गर्छु भनेर लगेर उहाँ बेचिदिइरहेछ, खोरमा बसिरहेछ, बन्धनमा परिरहेछ, ती आँसुले पोल्छ। परमेश्वरले न्याय गर्नुहुन्छ। यति पापिष्ट ठाउँहरू जहाँ मूर्ति पूजा छ त्यहाँ धेरै व्यभिचार छ। मूर्ति पूजा भने क्या? झुट्टो बोल्नु। मूर्तिमा गएर ढोग्नुलाई होइन मूर्ति पूजा, झुट्टो बोल्नुलाई मूर्ति पूजा हो। त्यस कारणले गर्दाखेरि त्यस्तो ठाउँ मर्छ। नेपालमा पनि त्यो सबै कुराहरू परमेश्वरले न्याय गर्नुहुन्छ। यसै संसारमा पनि परमेश्वरले अधिकार गर्नुहुन्छ र आफ्नो जनहरूसँग परमेश्वर बोलिराख्नु भएको छ।
आमेन।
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 अनि जहाँ पवित्र आत्मा छ नि तपाईँसँग प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्त, नम्रता, संयम हुन्छ। आमेन।
जहाँ तपाईँमा आत्मिक दर्शन र प्रकाश हुन्छ नि, त्यहाँनिर चाहिँ बुद्धिको कुरा, ज्ञानको कुरा बोल्ने, विभिन्न भाषाहरू बोल्ने, ती भाषाको अर्थ बोल्ने, कस्तो आत्माहरू छ ती आत्माहरू छुट्याउने वरदान, कसैलाई विश्वास गर्ने, कसैलाई रोगहरू निको पार्ने वरदानहरू हामीसँग हुन्छ। कसैलाई न ती सबै कुरा एकैजनालाई हुन्छ।
आमेन।
परमेश्वर एकै परमेश्वर हुनुहुन्छ, तर हामी त्यो भित्र पस्नु पर्यो। हालेलुया।
आमेन।
त्यस कारणले गर्दाखेरि पीडामा हामी हुनु पर्दैन, बुझ्नुभयो? जे गर्नुहुन्छ परमेश्वरले छाँट्दै काट्दै गर्नुहुन्छ। फल नफलाउने हाँगाहरू काटी ढालिन्छ, के अरे छिमालिन्छ र त्यसले अझै धेरै फल फलाओस् भन्नुहुन्छ।
काटिरहन्छ।
तर फलै नफलाउने रुखलाई चाहिँ फेरैदेखि के गरिन्छ, काटी ढालिन्छ र त्यसलाई चाहिँ अनन्तको आगोमा जलाइन्छ भन्नुभएको छ। ती रुखहरू काटी ढाल्नुहुन्छ परमेश्वरले, छाँटकाट गर्दै हुन्छ। किन तनाव लिने, किन टेन्सन लिने? क्रिस्चियनहरूलाई पनि, विश्वासीहरूलाई पनि प्रभुमा साँचो वरदान छैन र दर्शन प्रकाश छैन भने, परमेश्वरसँग बोल्दैन र उहाँको आज्ञा पालन गर्दैन भने काटी ढाल्नुहुन्छ, हाँगाहरू छिमाल्नु पनि हुन्छ। त्यसबाट चाहिँ हाँगाहरू छिमाल्नु भने के हो? कुनै बेला पनिसमेन्ट परमेश्वरले दिनुहुन्छ र तपाईँलाई अलिकति सङ्कटहरू आयो भने पश्चाताप गरेर पश्चाताप सुहाउँदो फल फलाउने व्यक्ति बन्नुहोस् तपाईँ।
आमेन।
तर तपाईँ जतिसुकै पनिसमेन्ट आए पनि ए ए ए गरेर हिँड्नुहुन्छ भने काटी ढाल्नुहुन्छ जरैदेखि। बुझ्नुहोस्, याद गर्नुहोस्। त्यस कारणले परमप्रभु परमेश्वरमा कुनै पनि कुरा ठट्टाको हुँदैन। परमेश्वर ठट्टाको परमेश्वर हुनुहुन्न, परमेश्वर क्रोधको परमेश्वर पनि हुनुहुन्छ, प्रेमको परमेश्वर पनि हुनुहुन्छ। उहाँको क्रोध दन्केपछि कसैले रोक्न सक्दैन, बुझ्नुभयो? त्यस कारणले परमेश्वरलाई जानी जानी पनि पाप अपराध गरिरहेछ भने त्यसलाई निरपराधी ठानिने छैन, त्यो अपराधी हो भनेर भन्दछ। परमप्रभुको नाम व्यर्थमा लिनलाई पनि निरपराधी ठानिने छैन, त्यो अपराधी नै हो भन्नुहुन्छ। र परमेश्वरको जनहरू पनि बडो होसियार गर्नुपर्नेछ। जब परमेश्वरको जन भएर पनि स्वर्गीय परमेश्वरको अख्तियार नै छैन भने तिनीहरू डराएर भयभीत हुन्छन्, तर अन्तिम समय स्थिर रहनेछ। वचन त दुई धारे तरवार हो नि त। त्यस कारणले त्यो चाहिँ के गर्छ, आखिरसम्म स्थिर रहने बचाइनेछ। के भन्छ?
आमेन।
जागर हौ, प्रार्थना गर, सारा धन्यवाद र निवेदन सहित प्रार्थना गर्नु पर्यो नि, सारा मन तन लगाएर।
आमेन।
बहकाउने आत्माले त भनिरहेको छ स्वर्ग नरक देखेर के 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 आइरहन्छ आइरहन्छ, त्यो बाइबलले अगाडि नै भनिदिइसकेको छ। त्यसकारण त्यो अनुसारको दर्शन प्रकाश हामीसँग हुनुपर्छ। किन डराउनु? म कहिले डराउँछु? डराएको छैन। मेरो सेनिटाइजर दलेर हात पो बित्थामा बुढी मान्छे जस्तो अब यो बित्थामा म त डल्दिनँ आजकल। किन डल्नुपर्छ? परमेश्वरको पवित्र आत्माको आगो आएर कभर गर्नुहुन्छ नि, एउटा सिसा जस्तो आएर कभर गर्नुहुन्छ, स्वर्गदूतहरूले सुरक्षा दिनुहुन्छ, त्यो आउँदैन के त भाइरस।
आमेन। आमेन।
त्यो विश्वास तपाईँमा साँचो विश्वास हुनु पर्यो नि त। कोरिन्थीको पुस्तकमा भनेको त कसैलाई साँचो विश्वास गर्ने आत्मा हुनु पर्यो। साँचो विश्वासै छैन त शङ्का उपशङ्का शैतानबाट आउँछ, डर चिन्ता शैतानबाट आउँछ, तनावहरू त्यहाँ शैतानबाट आउँछ, त्यो व्यक्ति भयभीत हुन्छ। किनभने जहाँ डरको सम्बन्ध छ त्यो डन्डा आउँछ। डरको सम्बन्ध चाहिँ के अरे डन्डा हो, मर्छ। जहाँ प्रेम आनन्द छ, परमेश्वरले त प्रेमको आत्मा, शक्तिको आत्मा, हतियारको आत्मा दिनुभएको छ, र के अरे दर्शन र प्रकाशको आत्मा दिनुभएको छ, उहाँको अख्तियार चलाउ उत्तराधिकारीको आत्मा दिनुभएको छ हामीलाई शक्तिको। किन डराउनु पर्छ?
आमेन।
जे गर्नुहुन्छ परमेश्वरले न्याय गरिदिनुहुन्छ। जसको लागि प्रार्थना गर भन्नुहुन्छ त्यसको लागि हामीले गर्ने हो।
आमेन।
अनि कुनै पनि पापीको लागि हत्तापत्ता हात राख्ने म अनुमति दिन्न, किनभने भनेर प्रेरित पावलले पनि भन्नुहुन्छ। र कुनै व्यक्तिको पापको लागि सहभागी भएर, पापमा सहभागी भएर आफू पनि त्यस्तै पापी नबन भन्नुहुन्छ। त्यस कारणले प्रार्थना गर्ने पनि तरिका छ। जता पायो तै लट्टर पटर प्रार्थना गर्नुपर्छ प्रभुमा भनेर हो। प्रेम देखाउनुपर्छ भनेर सबै प्रेम देखाउने हो। न्याय छ, हरेक कुरामा न्याय छ।
आमेन।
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 त्यो चुपचाप तपाईँले त आमेन पनि छैन, वचन सुनेको कि नसुनेको, नुन लागेको छ कि छैन कि, खोर्सानी पिरो भएको छ कि छैन कि पार। त्यस कारणले राजा हिजकियालाई यशैया अगमवक्ताले अगमबाणी गरिदिनु, तँ मर्नेछस्। अनि फेरि अलिक पर्तिर पुग्छ, मेरो प्रजाको मैले आँसु देखेँ, जा गएर फेरि त बाँच्न चाहस्, तेरो आयु चाहिँ अरू 15 वर्ष बढाइनेछ, घामको पाइला 10 कदम पछाडि सारिनेछ भनिदिनु भयो। अब अगमवक्ता पागल हो त, अहिले तिमी मर्छौ राजा भनेको हिजकिया राजालाई, फेरि तिमी बाँच्छौ भनेर फर्केर आएर फेरि तिमी बाँच्छौ भन्नुभयो। मूर्खहरूको लागि त यो कुरा त के छ, पागलपन छ हो, तर बुद्धिमानहरूको लागि यो वचन बहुमूल्य रत्न हो। आमेन।
दुर्लभ रत्न हो, त्यसलाई मात्रै थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि राजा हिजकिया एकदम नरम भएर, नम्र भएर धुरु धुरु भित्रतिर फर्केर रुनु भएपछि उहाँको आयु परमेश्वरले बढाइदिनु भयो, घाम पनि पछाडि सारिदिनु भयो। कसले? परमेश्वरले पछाडि सारिदिनु भयो। कोबाट? यशैया अगमवक्ताबाट। अनि नुनको छोरा यहोशूलाई म अभिषेक गर्छु, उहाँ आत्मा भएको मान्छे, परमेश्वरको आत्मा भएको मान्छे हामी हुनुपर्दछ। परमेश्वरको आत्मा भएको व्यक्तिले यहोशूले, यहोशूको पुस्तकमा हेर्नुहोस्, गिबोन डाँडामाथि अय्यालोनको बेसीमाथि चन्द्र र सूर्य, गिबोन डाँडामाथि सूर्य अडिरह्यो, दिनभरि अस्ताउनलाई हात पुरी गर्ने त्यत्रो शक्ति हुन्छ परमेश्वरको जनहरूसँग, किन डराउनुपर्छ? तर जसले परमेश्वरको भय मान्दैन, जसले परमेश्वरलाई तुच्छ ठान्छ, त्यो व्यक्ति नमरी अरू मर्छ त? मर्दैन नि त। परमेश्वरको सबै कुरा जानेर पनि व्यर्थमा नाउलिनेहरूलाई निरपराधी, अपापीहरू, अपराधीहरू त मर्छ त, होइन? पापको ज्याला मृत्यु, अपराधी नै मर्यो, पापको ज्याला मृत्यु, धर्मी जन त मर्दैन। धार्मिकताको आरोग्यतामा, धार्मिकताको सूर्यको आरोग्यता, धार्मिकताको सूर्य उदाउनेछ। गोठलाई छोडेको बाछा जस्तै स्वतन्त्र हुनेछ सबै कुराबाट हाम्रो हृदय। त्यो हुनु पर्यो हामीमा। हालेलुया। त्यस कारणले गर्दाखेरि हामी पवित्र जन भनेर खोक्रो तर्कामा मात्रै पवित्र हुने होइन, साँच्चै इमान्दारितामा पवित्र रहनुपर्दछ। सो पवित्र परमेश्वरको पवित्र जन, पवित्र दुलही, सिँगारिरहेकी दुलही, खै त प्रभुसँग बोल्नु भएको तपाईँ? खै त प्रार्थना गर्नुभएको? रिसको हृदय, नराम्रो महसुस, असजिलो महसुस, तितोपना, घृणा, डाहा, ईर्ष्या हृदय, झुटो बोल्ने, न्याय गर्ने, मन परिवर्तन भएर घमण्डी गर्ने, घृणा, डाहा, ईर्ष्या हृदय, व्यभिचार गर्ने, लोभ गर्ने, परमप्रभुलाई धोका दिने। कसरी परमप्रभुलाई मैले धोका दिएँ र भनेर सोध्नुहुन्छ होला। ल है प्रभु, आज मलाई चाहिँ निद्रा लागिहाले, म सुत्छु, भोलि मात्रै प्रार्थना गर्छु। हो, ल है प्रभु, आज चाहिँ म बाइबल पढ्दिनँ, भोलि मात्रै पढ्छु। परमेश्वरलाई आफ्नो इच्छामा राख्नुहुन्छ, त्यो धोका दिएको होइन, मन परिवर्तन भएको होइन। एभ्रिडे बाइबल पढ्नुपर्छ, 3.5 घन्टा प्रार्थना गर्नुहोस् तपाईँहरू भन्दैछु मैले। कसरी बचाइने त? प्रार्थना हतियार हो भन्नुहुन्छ, अनि प्रार्थना हतियार हो भने प्रार्थनै नगरेपछि, हतियारै नचलाएपछि के काट्नुहुन्छ तपाईँले? आफ्नो सुरक्षा गर्न सक्नुहुन्छ? छैन। अनि कसरी हामीले परमेश्वरलाई धोका दियौँ र? डाहा, ईर्ष्या नि निन्दा नि त्यति नै भइरहेको हुन्छ, झुटो नि त्यति नै बोलिरहेको हुन्छ। साह्रै मिठो लाग्छ झुटो बोल्नेलाई झुट कुरा। मुख मात्रै यता चर्चमा, हृदय जति सबै शैतान, त्यो फुल या घाँटीसम्म भरिएछ झुट बोलेर। प्रार्थना गर्नु छ भने निन्द्राको प्रेम गर्नुहुन्छ तपाईँ। प्रभु स्वयं स्वर्गबाट पवित्र आत्माद्वारा आउनुभएर उहाँले रातभरि रातभरि उहाँको पसिना चाहिँ ठुला ठुला रगतका थोप्ला जस्तै गरी जमिनमा खसिरहेको थियो। त्यति धेरै प्रार्थना गर्नुभएको थियो र हामी त बाउ र आमाको सेक्सुअल कन्ट्याक्टबाट आएको पापी व्यक्ति भएर कसरी प्रार्थना नगर्ने, कसरी आफ्नो शरीरको माया गर्ने? जसले शरीरको माया गर्छ निन्द्राको माया गर्छ नि। ए निदाएकाहरू मरेकाहरू उठा भन्नुभएको छ, निन्द्रामा परेकाहरू जाग भन्नुभएको छ, जाग प्रार्थना गर भन्नुभएको छ। निन्द्रालाई नै प्रेम गर्छौँ हामी, आफ्नो खुसी अनुसार बाइबल पढ्ने अरे। ल आज त पढिनँ, भोलि पो पढ्छु, कोही कोही दिन पढ्छु। प्रार्थना त भात बिहान बेलुका नखाँदाखेरि के हुन्छ? खाजा दिउँसो नखाँदा, पानी नखानुहोस् त तपाईँ 2-3 दिन, मर्दैन। पवित्र आत्माको अलिअलि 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 उमार्दै फल फलाउने हाँगा बिगाहरू हुने ठुलो रुख बनाउनु परेन, भित्र तिरिएको परमेश्वरलाई आश्रय दिनु परेन। खै त त्यो हुनु पऱ्यो नि तपाईँहरूमा। मत्तीको पुस्तक 10:28 के भन्दो रहेछ एकचोटि पढौँ है त। हामीले अघि 10:11 को 21मा पढ्यौँ होला। यो चाहिँ 10मा, म 10:28मा यसो भन्नु, तिनीहरूसँग डराओ जसले शरीरलाई मार्दछ तर आत्मालाई मार्न, तिनीहरूसँग नडराओ जसले शरीरलाई मार्दछ तर आत्मालाई मार्न सक्दैन, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग डराओ। अनि एक पैसामा दुई भँगेरा बिक्दैन, तीमध्ये एउटा पनि तिमीहरूका पिताको इच्छा बिना भुइँमा खस्ने छैन। हालेलुया।
दुई के अरे, एक पैसामा दुईटा भएर।